गुरुङ समुदायको सबैभन्दा ठूलो शक्ति के होला? के त्यो धन सम्पत्ति हो वा कुनै पद? होइन। उनीहरूको सबैभन्दा ठूलो शक्ति, उनीहरूको सबैभन्दा ठूलो धन भनेको त उनीहरूको अटुट एकता हो। आउनुहोस्, आज हामी यही मन छुने सम्बन्धको गहिराईमा डुबुल्की मार्यौं। गुरुङ समुदायको आत्मालाई सायद एउटै वाक्यमा समेट्न सकिन्छ र त्यो हो, गुरुङ समुदायभित्र ठूलो जात सानो जात भन्ने कुरा कहिल्यै थिएन। यो केवल एउटा भनाइ मात्रै होइन, यो त उनीहरूको जीवन जिउने तरिका हो। एउटा यस्तो धागो जसले सबैलाई बराबरीमा बाँधेर राखेको छ। त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, एक पहिचान गुरुङ। यहाँ हामी बुझ्ने कोसिस गर्नेछौँ कि कसरी यो एउटै पहिचानले लाखौं मानिसलाई एउटै परिवारको सदस्य बनाएको छ। पहिलो कुरा, गुरुङ भन्नु र तमु भन्नुमा कुनै फरक छैन। यी दुई शब्दहरू एउटै समुदाय, एउटै भावना र एउटै आत्माका लागि प्रयोग हुन्छन्। नाम फरक होला, तर चुरो कुरो एउटै हो। खासमा यो पहिचान कुनै थर वा वर्गले बनेको होइन। यो त हजारौं वर्षको साझा इतिहास, जीवन्त संस्कृति र सबैलाई जोड्ने एउटै आत्माको गहिरो विरासतले बनेको हो। अनि यही विरासतले नै उनीहरूलाई आजसम्म एक बनाएर राखेको छ। हो, यो भनाइले उनीहरूको सोचलाई छर्लङ्ग पार्छ। हामी पहिले गुरुङ हौँ, त्यसपछि मात्रै अरू सबै। यसको मतलब के हो भने उनीहरूका लागि समुदाय र मानवताको भावना कुनै पनि व्यक्तिगत वर्गीकरणभन्दा सधैँ माथि हुन्छ। अब अगाडि बढौँ र हेरौँ कि यो समुदायको जग नै समानताको सिद्धान्तमा कसरी टिकेको छ। हाम्रो दोस्रो खण्ड हो, न ठूलो न सानो। बाहिरको समाजमा प्राय के सुनिन्छ भने जन्मले नै मानिसको स्थान तोक्छ, तर गुरुङ समुदायको सत्य अलि फरक छ। यहाँ सम्मान जन्मले होइन, कर्म र चरित्रले कमाइन्छ। मान्छेलाई उसको जातले होइन, उसको राम्रो व्यवहारले चिनिन्छ। अनि यो समानताको मिठास उनीहरूको हरेक व्यवहारमा देखिन्छ, चाहे त्यो एउटै भान्साको न्यानोपन होस्, एउटै पर्वको उल्लास होस् वा एउटै संस्कारको गहिराई। जब सबैजना कुनै भेदभाव बिना सँगै बसेर खान्छन्, नाच्छन्, रमाउँछन्, हो, त्यही बेला त एकताको वास्तविक शक्ति देखिन्छ। समानताको यो सिद्धान्तलाई एउटा भनाइले झनै जीवन्त बनाउँछ। यहाँ कसैको रगत ठूलो छैन, कसैको सानो छैन। सोच्नुहोस् त, योभन्दा शक्तिशाली र सुन्दर अभिव्यक्ति अरू के हुन सक्छ र? तर यो एकता सिद्धान्तमा मात्रै सीमित छैन। यो त उनीहरूको संस्कृतिमा एउटा उत्सव बनेर प्रकट हुन्छ। अब लागौँ हाम्रो तेस्रो खण्डतिर, एकताको संस्कृति। तमु ल्होसारको त्यो सामूहिक उल्लास, रोधी घरको साङ्गीतिक माहौल, घाँटु नाचको रहस्य र सोरठीको कथा, यी केवल पर्व मात्रै होइनन्। यी त ती पवित्र अवसर हुन् जहाँ हरेक पुस्ताका मानिसहरू एकै ठाउँमा जम्मा हुन्छन् र आफ्नोपनको उत्सव मनाउँछन्। हो, यही सामूहिक नाच र हाँसोमा नै समुदायको मुटु धड्किरहेको हुन्छ। यी कार्यक्रमहरू मात्र होइनन्, बरु सामुदायिक आनन्दका ती शक्तिशाली क्षण हुन् जसले सम्बन्धको धागोलाई अझै बलियो, अझै कसिलो बनाउँछ। संस्कृति त भयो, तर यो संस्कृतिलाई कुन कुराले बाँधेर राखेको छ त? अब लागौं ती मूल मान्यताहरूतर्फ जसले गुरुङ चरित्रको निर्माण गर्छ। हाम्रो चौथो खण्ड, हाम्रो साझा मान्यता। गुरुङ आत्मा खासमा चारवटा बलियो स्तम्भमा अडिएको छ: इमान्दारी, अनुशासन, सम्मान र सहयोग। यो केवल शब्दहरूको सूची मात्रै होइन, यो त त्यो अदृश्य जग हो जसमा सिङ्गो समुदाय टिकेको छ। यी सबै मान्यताहरूको सार यही एउटा वाक्यमा भेटिन्छ। गुरुङ हुनु भनेको अरूलाई तल हेर्नु होइन, साथ लिएर अगाडि बढ्नु हो। यहाँ जोड व्यक्तिगत सफलतामा भन्दा पनि सामूहिक प्रगति र आपसी सहयोगमा छ। तर यी सुन्दर मान्यताहरूलाई भविष्यका पुस्तासम्म कसरी जीवित राख्ने त? हाम्रो अन्तिम खण्ड यही महत्त्वपूर्ण सन्देशमा केन्द्रित छ। यहाँ एउटा महत्त्वपूर्ण सन्देश छ। समुदायको यो सुन्दर एकतालाई बाहिरी विभाजनकारी विचारहरूबाट जोगाउनु। बाहिरका हल्ला र शब्दहरूलाई आफ्नो घरको शान्ति भङ्ग गर्न कहिल्यै नदिनु। र यो प्रश्नले हामी सबैलाई एकछिन सोच्न बाध्य बनाउँछ। हामी एक अर्कालाई किन न्याय गरौँ, जबकि हामी सबै एउटै पहाडका सन्तान हौँ? यो प्रश्नले सबैलाई आफ्नो साझा जरातिर फर्केर हेर्न आग्रह गरिरहेको छ। आजको हाम्रो यो यात्राको सार यही हो, गुरुङ समाजको सबैभन्दा ठूलो शक्ति उसको एकता हो। यही एकता नै उनीहरूको परिचय हो र सायद यही नै उनीहरूको उज्यालो भविष्य पनि। र यो अन्तिम शक्तिशाली भनाइले हामीलाई एउटा आशावादी सन्देश छोड्छ। गुरुङ समुदायभित्र सबै बराबर छन्।
यही हाम्रो पहिचान हो। यो पहिचान केवल उनीहरूको गौरव मात्र होइन, सायद हामी सबैका लागि एउटा सुन्दर प्रेरणाको स्रोत पनि हो।